Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र पोटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। अगाडिका पार्ट 1, पार्ट 2, पार्ट 3 औहीका आइसकेका छन्। अब यो पार्ट 4 हेर्न नभुल्नुहोला। 151 नारायस छङिनोल राष्ट्रले निश्चित गरेर राखेको भनेको राष्ट्रले निश्चित गरेर राखेको इरानन सारामी फान्दसी काम गर्ने मान्छेले फान्दुसी अनिवार्य रूपमा फादायानन प्राप्त गर्नुपर्ने, अनिवार्य प्राप्त गर्नुपर्ने छैसोहाने न्यूनतमको न्यूनतम इमगोमिमिदा जाला पारिश्रमिक हो। अर्को पनि this is छोइजेमगम न्यूनतम जाला, न्यूनतम जाला। हेर्नु, नारायण राष्ट्रले सँगैनो निश्चित गरेर राखेको इरानन सारामी काम गर्ने मान्छेले फान्दुसी अनिवार्य रूपमा फादायान प्राप्त गर्नुपर्ने छोइसोहाने न्यूनतमको इमगम इमदा जाला हो। This is छोइजम न्यूनतम जाला। अर्को शब्दमा पनि हेरौँ। खोल्नोजादोरे मजदुरहरूको सेङ्वाल आन्दोलन उयो जीवन सुरक्षाको लागि फबुरो फोजङ्गानन इमगम कानुनले निश्चित गरेको इमगम पारिश्रमिक हो, ज्याला हो अथवा पारिश्रमिक हो। त्यसपछि छोइजमगम न्यूनतम ज्याला। फेरि सुन्नुहोस्, खुल्नोजादुरे मजदुरहरूको सेङ्गोला आन्दोलन उयो जीवन सुरक्षाको लागि फबुरो फोजङ्गानुन कानुनले ग्यारेन्टी गर्ने अथवा निश्चित गर्ने अथवा ग्यारेन्टी गर्ने इमगम इमदा ज्याला देशी छोइजमगम न्यूनतम ज्याला। भनौँ 152 सेगुम과 कर र 공제를 कटौतीलाई पेनथुई कटाएपछि, झिकेपछि भने कटाएपछि अथवा घटाएपछि भनिन्छ। सिल्जेरो वास्तवमा भनेको वास्तविक रूपमा फान्नुन प्राप्त गर्ने वल्गो तलब हो, प्राप्त गर्ने तलब हो, प्राप्त गर्ने तलब। त्यसै सिल्सो र्याङ्गेक वास्तविक प्राप्ति तलब, वास्तविक प्राप्ति तलब। फेरि सुन्नु, सेगुमका कर र खोङजेरुल कटौतीलाई फेनथुई कटाएपछि सिल्जेरो सोने फान्नन वास्तविक रूपमा हातमा प्राप्त गर्ने भनेको वास्तविक रूपमा हातमा वास्तविक रूपमा प्राप्त गर्ने भनेको हातमा प्राप्त गर्ने भन्ने हुन्छ। प्राप्त गर्ने वल्गो बेमदा हात लाग्ने पैसा हो। त्यसै सिलसरेको वास्तविक प्राप्ति तलब। सिल्जे भनेको वास्तविक, सु भनेको सुच्चासो सङ्ख्या, र्याङ दर, एक भनेको छोङ्गे। यो शब्द यसरी बन्यो। सिल्जे भनेको वास्तविक प्लस सु भनेको सुच्चा अङ्क प्लस र्याङ भनेको दर, एक चाहिँ छोङ्गेक, छोङ्गेक भनेको कुल रकम। सुन्नेलाई सेगुमा खोङजेलो पेन्थै कर र कटौतीलाई कटाएपछि सेल्जेरो फान्न सोने फान्नन् वास्तवमा हात पर्ने ओलको तलब त्यसै सिल्चो रेङ्गेको। वेट वैसावा खुल्न जग्गा कम्पनी र खुल्न जग्गा मजदुरले इरानन छोगनुल सँगै काम गर्ने शर्तलाई छङ्गे निश्चित गरेर सरो याक्सोको खिरो खान एक आपसमा याक्सोको बाचा खिरो खान रेकर्ड गरिएको खिबोन खेयाक्समिदा आधारभूत सम्झौता पत्र, आधारभूत खेयाक्समिदा सम्झौता पत्र, सम्झौता पत्र हो। This is 표준 근로계약서 स्तरीय सम्झौता पत्र, स्तरीय श्रम सम्झौता पत्र। त्यसोलाई वैसावा खुल्न जग्गा कम्पनी र मजदुरले इरानन छोगन काम गर्ने शर्तलाई छङ्गे निश्चित गरेर सरो याक्सुगुल खिरोखान एक अर्कामा बाचा रेकर्ड गरिएको खिबोन ख्याक्स आधारभूत सम्झौता पत्र हो। This is 표준 근로계약서 स्तरीय सम्झौता पत्र। नेक्स्ट, छिबिना घर वा मुलगन वस्तु सामान फिल्यासुन सापटी लिएर प्रयोग गर्ने भनेको भाडामा लिने छोगन शर्तलाई इम्देनका घर मालिक र इम्छाइने भाडावालाले सरो याक्सोगाको एक अर्कामा बाचा गरेर एक अर्कामा भनेको एक आपसमा बाचा गरेर छगन नौन लेखेर राखेको खेयाक्स입니다। सम्झौता पत्र, सम्झौता पत्र। This is 임대차 계약서 घर भाडाको सम्झौता पत्र। This is घर भाडाको सम्झौता पत्र। सुन्नु, 집이나 물건은 घर अथवा वस्तु सामान 빌려주는 भाडामा लिने, सापट लिएर प्रयोग गर्ने भाडामा लिने छोगनुल शर्तलाई इम्देनका घर मालिक भनेको मालिक र इम्दे के अरे इम्छाइने भाडावालाले सरो याक्सोगाको एक अर्कामा बाचा गरेर छगनोन राखेर लेखेर राखेको खेयाक्स इम्दे सम्झौता पत्र। This is 임대차 계약서 घर भाडाको सम्झौता पत्र। 한국의 오래 कोरियामा 오래 머무르는 लामो समय बसोबास गर्ने वेगुगिनल उहे विदेशीको लागि सिनबुनल छुङम्याङहे वैधानिक व्यक्ति छुङम्याङहे छन् प्रमाणित गर्ने वैधानिक व्यक्ति, वैधानिक व्यक्ति 증명해주는 प्रमाणित गरिदिने, प्रमाणित गरिदिने खादु입니다। कार्ड हो। This is 외국인 등록증 विदेशी परिचय पत्र, विदेशी परिचय पत्र, अनलाइन कार्ड। सुन्नु, 한국에 오래 머무르는 कोरियामा लामो समय बसोबास गर्ने 외국인을 위해 विदेशीको लागि 신분을 증명해주는 वैधानिक व्यक्ति प्रमाणित गरिदिने खाद्य कार्ड हो। This is 외국인 등록증 विदेशी परिचय पत्र। नेक्स्ट, सागोना दुर्घटना वा फ्याङ्गी 생겼을 때 रोग लागेको बेला, रोग लागेको बेला 돈으로 도움을 받을 수 있는 पैसा मार्फत सहायता प्राप्त गर्न सक्ने गरी, पैसा मार्फत सहायता प्राप्त गर्न सक्ने गरी मिरी खाइपेथोनन् पहिले दर्ता गरी राखिएको छेदिन प्रणाली हो। पहिले दर्ता गरी राख्ने प्रणाली हो। This form, this is बिमा, इन्सुरेन्स। फेरि सुन्नु, सागोना फ्याङ्गी 생겼을 때 दुर्घटना रोग उत्पन्न भएको बेला थोनुरो थोमुल फादल सिद्ध र पैसा मार्फत सहायता प्राप्त गर्न सक्ने गरी मिरी खाएपे पहिले दर्ता गरिने राख्ने छेदो प्रणाली हो। This is पोहम बिमा। नेक्स्ट, नाइगा थुर उमेर बढी भएर भने उमेर चाहिँ पुगेर भने उमेर धेरै भएर, उमेर धेरै भएर सोधुकी छुल्कना आय घटेको, आय भनेको कमाई, कमाई घटेको वा अवसर जसुल्ते नभएको बेला भनेको कमाई नभएको बेला, नभएको बेला खुक्कागा छैसाने राष्ट्रले न्यूनतमको, राष्ट्रले न्यूनतमको सोधुक फोजङ हागी उहे आय, आय भनेको कमाई, आय भने कमाई ग्यारेन्टी गर्नको लागि, ग्यारेन्टी गर्नको लागि खाइभानन फर्मनिदा दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा हो। This is खुगमिनेनगम राष्ट्रिय पेन्सन बिमा। हामी नेपालीले पाउँदैनौँ यो राष्ट्रिय पेन्सन बिमा। यो 2025 सम्म हालसम्म यो एग्रिमेन्ट भएको छैन। यसमा 9% पैसा जान्छ, 4.5% चाहिँ तपाईँको तलबाट जान्छ, प्लस 4.5% साउजीको तलबाट साउजीले थपेर दिनुपर्छ। 9% तपाईँले 20 लाख तलब खानुहुन्थ्यो, 9 दुना 18 भने 1,80,000 नेपाली 18,000 जान्छ। झन् 22-23 लाख खानेको 20,000 जति जाने भयो, 10,000 तपाईँको गयो भने 10,000 साउजीको जाने भयो। 12 दुना 24, 2,40,000, झन् 20-22 लाख महिनाको तलब वन खानुहुन्छ भनेदेखि तपाईँको 2.5 लाख जति जान्छ। 25 पञ्च 125, 12.5 लाख भने 6 लाख 12 लाख जति त जम्मा आउने हो, ब्याजसहित गरेर 15-16 लाख आउने पैसा। 6 लाख चाहिँ तपाईँको, 6 लाख साउजीको, 5-6 लाख ब्याज गरेपछि यो पैसा चाहिँ हाम्रो नेपालीले पाउनुपर्ने पैसा अरू राष्ट्रले पाइरहेछन्, हाम्रो नेपालीले पाएको छैन। यो हाम्रो सरकारको कमजोरी हो। फेरि सुन्नेलाई, नाइगा थुर उमेर बढी भएर भने उमेर धेरै भएर सोधोगी छोलगना कमाई घटेको, आय घटेको अथवा अवसर जसुल्ते नभएको बेला खुक्काका राष्ट्रले छोइसाने न्यूनतमको सोधुक फोजाङ हागी उहे आय कमाई ग्यारेन्टी गर्नको लागि खाइपानन फर्मदा दर्ता गर्ने बिमा हो। This इज खुकमिनेनगुम राष्ट्रिय पेन्सन बिमा। 158번मा जाउँ। 질병이나 रोग वा 부상으로 인해 चोटको कारणले 발생하는 의료비 지원을 उत्पन्न हुने 의료비 지원을 मेडिकल शुल्क सहायतालाई मेडिकल शुल्क सहायता फात्की उये खाइबानुन प्राप्त गर्न दर्ता गर्ने, प्राप्त गर्नको लागि खाइबानुन फर्म दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा हो। यो के हो? खनगाङ फर्म स्वास्थ्य बिमा, स्वास्थ्य बिमा। यसो न 질병이나 रोग अथवा 부상으로 인해 चोटको कारणले 발생하는 의료비 지원 उत्पन्न हुने मेडिकल शुल्क सहायता फात्की उये प्राप्त गर्नको लागि खाइपान फर्म दर्ता गर्ने बिमा हो। This is खनगा फर्म स्वास्थ्य बिमा। सेलजिक रोजगार गुम्ने थुङ्गरो आदिले सोधोगी आय कमाई, आय भनेको कमाई 일시적으로 없을 때 अस्थायी रूपमा नभएको बेला, अस्थायी रूपमा नभएको बेला 생활 유지 지원을 जीवन निर्वाह कायम राख्नको लागि, जीवन कायम राख्नको लागि भनेको जीवन निर्वाह कायम गर्नको लागि, कायम राख्नको लागि खाइपान फर्म दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा हो। यो के हो त? This is खोयङ फर्म रोजगार बिमा, रोजगार बिमा। यसले कति पर्सेन्ट बेहोर्छ रोजगार बिमाले? 60%। तपाईँले 20 लाख तलब खानुहुन्थ्यो भने 6 दुना 12 लाख, 1,20,000 नेपाली भने उहाँको 12 लाख हुन्छ है। आयो फेरि सुन्नेहरूलाई सेल्जिक रोजगार गुम्ने आदिले सोधोगी आय भने कमाई 일시적으로 없을 때 अस्थायी रूपमा नभएको बेला 생활 유지 지원을 जीवन निर्वाह, जीवन सन्तुलन कायम राख्नको लागि भनेको जीवन निर्वाह कायम राख्नको लागि भने भोकै नमरोस् भन्नको लागि खाइपान फर्म लिँदा दर्ता गर्ने बिमा हो। This is खोयङ फर्म रोजगार बिमा। खुल्लो जोङ काम गरिरहँदा फालसेगान साँगेना उत्पन्न भएको चोट वा छिलब्याङ्गे रोगको बारेमा खोक्काका राष्ट्रले सानब छेहे खुल्लो जावा औद्योगिक चोटपटकको मजदुर भनेको औद्योगिक चोटपटक खुल्लो जावा भनेको औद्योगिक चोटपटकको मजदुर भनेको चोटपटक भएको मजदुर, औद्योगिक चोटपटकको मजदुर र 그 가족의 उनको परिवारको सेङ्वाल 보장하기 위해 जीवन ग्यारेन्टी गर्नको लागि, ग्यारेन्टी गर्नको लागि खाइबानो फर्म दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा। This is सान्जे फर्म औद्योगिक चोटपटक बिमा, औद्योगिक चोटपटक बिमा, चोटपटक बिमा। ल, यसले कति बेहोर्छ यो औद्योगिक चोटपटक बिमाले? नेपाली 93 लाखसम्म आउँछ, कोरियाको 9 करोड भन्दा बढी आउँछ, 9 करोड 1 भन्दा बढी आउँछ। यो भनेको चाहिँ तपाईँले खाने स्यालेरी, जस्तै कोरियाको अहिले 2025मा 1030 वन छ, ल 1000 भनौँ रुपियाँ इन्टु 8 घन्टा इन्टु 1000 दिन प्लस 13.45 लाख रुपियाँमा ल्याएँ है, रुपियाँ अनि 13,45,000 रुपियाँ। भनेपछि मृत्यु केस मात्र 8 इन्टु 1000 इन्टु 1000 80 लाख प्लस 13 भने 93 लाख 45, 93.45 लाख भनेपछि 45,000लाई छोड्दाखेरि 93 लाख रुपियाँ जति पैसा आउँछ। त्यो भनेर फेरि एक्सिडेन्ट पर्ने चाहिँ होइन है। फेरि सुन्नुहोस्, खुल्लो जो काम गरेर फाल्सेगान सँगै उत्पन्न भएको चोट वा छिलब्याङ्गे रोगको बारेमा, जस्तै काम रोग सम्बन्धी, जस्तै तपाईँको कम्पनी फोहोर धेरै आउँछ, धुलो धेरै उड्छ, तर फोक्सोको रोग लाग्यो भने यसले हेर्छ, काम रोग हेर्छ। छिलब्याङ्गे रोगको बारेमा खोक्काका राष्ट्रले सानाप्छे खुल्न जावा औद्योगिक चोटपटकको मजदुर र खो खाजोगे उनको परिवारको सेङ्गल फौजङ हाकी उयो जीवन ग्यारेन्टी गर्नको लागि खाइपाने फर्म दर्ता गर्ने बिमा हो। यो सान्जी फर्म औद्योगिक चोटपटक बिमा। अब अङ्गभङ्ग भएमा योभन्दा कमै आउँछ, मान्छे एक्सपायर भएको केसमा मात्र झन्डै नेपाली 93 लाख रुपियाँ जति आउँछ। वेगोगिन खोल्न जाए विदेशी मजदुरको थोइजिगम छिगुबल अवकाश भत्ता भुक्तानी, अवकाश भत्ता छिगुबल फात्की उए अवकाश भत्ता भुक्तानी प्राप्त गर्नको लागि, भुक्तानी प्राप्त गर्नको लागि खाइपानो फर्म लिँदा दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा हो। यो छुलगुक मान्की फर्म देश चढ्ने मिति समापन बिमा, शाब्दिक अर्थ चाहिँ यस्तो भयो, काम गर्दा अवकाश भत्ता बिमा हो। छुलगुक भने देश छोड्ने, देश छाड्ने मिति समापन बिमा, मिति समापन बिमा चाहिँ शाब्दिक अर्थ भयो, यसको खास अवकाश भत्ता बिमा भनिन्छ, अवकाश भत्ता बिमा। कम्तीमा एउटै कम्पनीमा 12 महिना काम गर्यो भने एक महिना बराबरको स्यालेरी जम्मा हुन्छ। एक वर्ष 12 महिना एउटै कम्पनीमा काम गरेमा एक महिना बराबरको रकम जम्मा हुन्छ। तपाईँको 50, साउजीले 50% हाल्छ। पेन्सनरलाई वैगोगै खोल्न चाहे विदेशी मजदुरको थोइजिकम छिको बल अवकाश भत्ता रकम भुक्तानीमा भुक्तानी फात्की प्राप्त गर्नको लागि खाइपानु फर्म दर्ता गर्ने बिमा हो। त्यसै छोलगोक मानकी फर्म देश छोड्ने मिति समय बिमा अथवा अवकाश भत्ता बिमा भन्ने हुन्छ। फेक युक्सी बिमा वैसाइस मिजिकुपान कम्पनीबाट भुक्तानी नदिएको, कम्पनीबाट भुक्तानी नदिएको 외국인 근로자의 विदेशी मजदुरको छेबुल 임금 बक्यौता तलब, बक्यौता तलब भनेको नपाएको तलब, तलब फोजुङ फात्के उये ग्यारेन्टी प्राप्त गर्नको लागि, प्राप्त गर्नको लागि, प्राप्त गर्नको लागि खाइपानु फर्म दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा हो। यो नै के हो? इमगुम छेबुल फोजुङ फर्म तलब बक्यौता ग्यारेन्टी गर्ने बिमा, तलब बक्यौता ग्यारेन्टी गर्ने बिमा। यसले कति बेहोर्छ? 20 लाख वनदेखि 70 लाख वनसम्म भनेपछि नेपाली 2 लाखदेखि 7 लाख रुपैयाँसम्म यसले बेहोर्छ। भनेपछि झन्डै 3.5 महिना जतिको तलब बेहोर्छ। फेक युक्सिपसाम 외국인 근로자의 विदेशी मजदुरको खुइगुक्सी फेरिहान स्वदेश फर्कने समयमा आवश्यक भएको स्वदेश फर्कने बेला फिरिहान फियोङ आवश्यक खर्च, आवश्यक खर्च। छुङदाङ भनेको धान्ने भनेको लगभग, खर्च धान्ने भनेको लगभग भनेको लगभग फात्की उये खाइपान प्राप्त गर्नको लागि दर्ता गर्ने, प्राप्त गर्नको लागि खाइपान दर्ता गर्ने, दर्ता गर्ने फर्म बिमा हो, बिमा हो। त्यो खुइगु फियोङ फर्म स्वदेश फर्कने खर्च बिमा, स्वदेश फर्कने खर्च बिमा यसलाई हवाई टिकट बिमा भन्ने हुन्छ, प्लेन टिकट बिमा, हवाई टिकट बिमा, टिकट बिमा। यसमा 5 लाख भन्नुहुन्छ। यो हाम्रो पैसा हो, यो कम्पलसरी बिमा हो। हामीले ट्रेनिङ सेन्टरमा एग्रिमेन्ट गरेर जान्छौँ। एक वर्षभित्र कोरिया त्यागेर आउनुभयो भने त्यही 5 लाख वन मात्र आउँछ। एक वर्षपछि आउनु भने ब्याज 2.4% बढ्दै बढ्दै जान्छ र 4 वर्षभन्दा पछि आउनु भने 7.4% ब्याज आउँछ। त्यो वान वे टिकटको बराबरको पैसा हो। यो चाहिँ कोरियामा हामी नेपाली मजदुरहरू त्यहाँ गइसकेपछि भोलि भवितव्य भएर मान्छे मृत्यु भएमा पनि उसको लास चाहिँ आफ्नो देशको एयरपोर्टसम्म आओस् भनेर गरिएको बिमा हो। खास हामी त्यसरी नेगेटिभ वेमा नबुझौँ। हामी 4 वर्ष 10 महिना कोरिया बिताउने हो अनि आउँदाखेरि यसको ब्याजसहित 7.4% ब्याजसहित लिएर आउने बिमा हो। यसरी हामीले पोजिटिभ रूपमा सोचौँ। फेरि सुन्नु, 외국인 근로자의 विदेशी मजदुर खुइगुक्सी स्वदेश फर्किने समयमा फेरियान फियोङ छुङदाङ आवश्यक खर्च धान्ने भने आवश्यक खर्च लगभग फात कि उयो प्राप्त गर्नको लागि खाइपानो फर्म लिँदा दर्ता गर्ने बिमा हो। फेक युक्सिप सामु जाउँ। 외국인 근로자가 विदेशी मजदुरले विदेशी मजदुरले 업무상 재해이외에 ड्युटी सम्बन्धी दुर्घटना बाहिरको, ड्युटी सम्बन्धी दुर्घटना बाहिरको भनेको बाहेकको भनेको सागरो यिनी दुर्घटनाको कारणले थाङ्गानसँगै भोगेको चोट, छेलब्याङ रोग, सामाङ मृत्यु थुगे मृत्यु आदिको सोने ध्यान क्षतिको बारेमा फोजाङ फातकी उये ग्यारेन्टी प्राप्त गर्नको लागि, के अरे फोसाङ प्राप्त उये क्षतिपूर्ति पाउनको लागि, फोसाङ भनेको क्षतिपूर्ति प्राप्त गर्नको लागि खाइपानु फर्मले दर्ता गर्ने बिमा हो, दर्ता गर्ने बिमा। यो नि के हो? साङ्गे फर्म। ल व्यक्तिगत चोटपटक बिमा, व्यक्तिगत चोटपटक बिमा। यसलाई अर्को शब्दमा कम्पनी बाहिरको दुर्घटना बिमा, कम्पनी बाहिरको दुर्घटना बिमा, दुर्घटना बिमा। यसले कति बेहोर्छ? 30 लाख रुपैयाँदेखि 2 करोड रुपैयाँसम्म बेहोर्छ। कोरियाको 3 करोड वनदेखि 20 करोड वनसम्म बेहोर्छ। यदि रोग लागेर कोरियामा मरेर कोरोना लागेर मऱ्यो भने पनि 30 लाख नेपाली रुपियाँ आउँछ। र फुटबल खेल्दा खेल्दा खुट्टा भाँचिएमा पनि है 30 लाखदेखि नेपाली 30 लाखदेखि मान्छे मरेको केसमा चाहिँ 2 करोड रुपियाँसम्म भने कोरिया 20 करोड वनसम्म आउँछ। यो हाम्रो कम्पलसरी बिमा हो। यो साङ्गे फर्म र कुयुपिङ फर्म हवाई टिकट बिमा कम्पलसरी बिमा हो। फेरि सुन्नुहोस्, वेगुगिन खोल्न जग्गा विदेशी मजदुरले 업무상 재해이외의 ड्युटीसँग सम्बन्धित दुर्घटना बाहेकको भनेको बाहिरको भनेको बाहेकको सागोरिनी दुर्घटना कारणले थाङ्गान साङ्गे भएको चोट, छेलब्याङ रोग, सामाङ थुङ्गे मृत्यु आदिका सोने ध्यान क्षतिको बारेमा फोसाङ फात्की उये क्षतिपूर्ति प्राप्त गर्नको लागि खाइफानु फर्म दर्ता गर्ने बिमा हो। This is साङ्गे फर्म। यमसेकी कुन्नान हुए रङ्गाउने काम सकिएपछि भनेको रङ्गाउने काम सकिएपछि वन्दानुल फाइबरलाई भनेको फेब्रिक कपडा, फाइबर कपडा फाइबर हो, फाइबर मुल्लो पानीले हेङ्गुसा पखालेर, हेङ्गुदा भनेको के सित्ता हो, हेङ्गुदा भनेको सित्ता पखाल्नु, हेङ्गुदा, हेङ्गुदा हेङ्गुसा पखालेर पानीले पखालेर नामाइनो नियमनेरू बाँकी रहेको यमनेहरू रङ पदार्थलाई भने रङ छेको आनन्द छाकेमा हटाउने कार्य। त्यसै सेछक छाकम धुने काम, सेछक छाकम धुने काम। हेर्नु, यमसेकी नान हुए रङ्गाउने काम सकिएपछि ओन्दानु भनेको फाइबरलाई, त्यो फाइबर कपडालाई मोल्लो हेङ्गुसा पानीले पखालेर नामाइनो यमनरुल बाँकी रहेको रङजन्य पदार्थ भनेको रङ छेगानु छागप लिँदा हटाउने कार्य हो, त्यो नै के हो? सेछक छागप धुने कार्य। छेदानुल माछिन नापेर काटिसकेको, मोक्चे काठमा छेत्सोरुल फाल्ला प्राइमर दलेर, छेत्सो भनेको फर्स्ट सेतो कलर लाउने कलर, प्राइमर दलेर फेन्ट सेक्कारी पेन्टको रङ थ सन्म्याङागे अझै टल्काउने गरी, टल्किने गरी, सन्म्याङादा भनेको टल्काउनु, अझै अथवा थप भने पनि अझै अथवा थप टल्काउने, टल्किने गरी, टल्कने गरी फैदोरो गर्ने छाना देखाउने काम हो, टल्किने गरी देखाउने काम हो। This is थोजाङ सागप रङ लाउने काम। फेरि सुन्नुहोस्, छेदानी माछिन मोक्छे नापेर काटिसकेको काठमा छेसरो फाल्दा प्राइमर दलेर फेन्ट सेक्कारी पेन्टको रङ थ सन्मेङ अझै टल्किने गरी भनेको थप टल्किने गरी फैदो र खानु छागमा देखाउने काम हो अथवा देखाइदिने काम हो। This is थोजाङ छागप रङ लाउने काम। तपाईँ साथी धोजाङ छागप भन्छ कोरियामा, रङ लाउने काम, रङ लगाउने काम। अर्को पनि छ यसलाई याली स्प्रे गनरो हावारहित स्प्रे गनले फेन्थरो फुन्सानो पेन्ट छर्केपछि फुसुरो ब्रसले फेन्सिरल मामुरी हाम्दा पेन्टको रङ पेन्ट दल्ने काम भनिन्छ। पेन्सिल पेन्ट दल्ने काम मामुरी हामीले सक्नुपर्दछ, फिनिसिङ गर्नुपर्दछ, सक्नुपर्दछ, फिनिसिङ गर्नुपर्दछ भनेको त्यसरी थोजाङ छ। फेरि सुन्नु, याली स्प्रे गर्न हावारहित स्प्रे गनले फेन्सरल फुन्सानो पेन्ट छर्केपछि फुसुरो ब्रसले पेन्सिल पेन्टको दल्ने काम चाहिँ मामुरी आम्दा फिनिसिङ गर्नुपर्छ, सक्नुपर्छ। त्यो आँसु चुइया जस्तो हुन्छ, त्यसलाई चाहिँ पेन्टको ब्रसले मिलाउनुपर्छ, सक्नुपर्छ। This is थोजाङ छागप। नेक्स्ट, मुलसोगे साइन पानीभित्र थुप्रिएको मोरेना बालुवा वा छिनहुगुल हिलो माटो, छिनहुक भनेको हिलो माटो, माटो फानेस खनेर निकालेर, खनेर निकाली सुरुरु के को थाहा कुलो सफा र, कुलो सफा र खिप्के गहिरो, खिप्ता भनेको के गहिरो हुनु, गहिरो हुनु, यसको फान्दा याथा कम गहिरो हुनु, कुलो सफा बनाउने, सफा र गहिरो, के गहिरो बनाउने काम हो, मान्दन सागर बनाउने काम हो। This is छुन्सल सागप, नदी खोला वा कुलोबाट माटो निकाल्ने काम, नदी खोला वा कुलोबाट माटो निकाल्ने काम, वा कुलोबाट माटो निकाल्ने काम। सुन्नु, मुलसोगे साइन मोरेना पानीभित्र थुप्रिएको बालुवा वा छिनहुगुल हिलो माटो फानेस खनेर निकाली सुरुल के को थाहा हो कुलो सफा र खिप्के मान्दन सागर्दा गहिरो बनाउने काम हो।
छुनसल 작업, ड्रेनेजिङ वर्क। 밭에서 고구마를 캐거나 बारीमा सक्खरखण्ड भनेको गन्जी, सक्खरखण्ड खन्नेवा छाप्छोए पुरी를 झारको जरा छेगो हाल्ते हटाउने बेला सोनी थुलको हातमा उठाएर सायङ्गानन छागप थोगुमिदा प्रयोग गर्ने काम गर्ने औजार हो। उठाएर काम गर्ने सानथुलको प्रयोग गर्ने छागप थोगुमिदा काम गर्ने औजार हो। This is होमी कुटो। फातेस 고구마를 캐거나 बारीमा सर्न खन्ने अथवा छाप्छै पुरीहरू झारको जरा छेगो हाल्ते हटाउने बेला सोनेथोलको हातमा उठाएर साइगानो छागप थोगुमिदा प्रयोग गर्ने काम गर्ने औजार हो। This is होमी कुटो। नेक्स्ट। 축산업의 पशुपालनको 한 종류로 एक प्रकारको रूपमा 닭고기 또는 कुखुराको मासु साथै कुखुराको मासु साथै खेरानो अत्की उयो अन्डा प्राप्त गर्नको लागि। किन खेरानो अत्ता भएको छ? कुखुराले तपाईँको हात त पार्दिँदैन, खेरानो अत्ता। अब साजाङनिम केरबोथा खेरानो फादा छ भने साउदीले त अन्डा पार्दैन दिने हो। साथै खेरानो अत्की उहे अन्डा प्राप्त गर्नको लागि, अन्डा प्राप्त गर्नको लागि थालगोल खिउनुन खसिमिदा कुखुरा हुर्काउने कुरा हो। कुखुरा हुर्काउने कुरा यो नै के हो? याङ्गे स्ल्यास याङ्गेजाङ थाक्चाङ कुखुरा खोर पेसुनु। 축산업의 한 종류로 पशुपालन एक प्रकारमा 닭고기 또는 कुखुराको मासु साथै खेरानो अति उयो अन्डा प्राप्त गर्नको लागि थालको खिउनु खसिँदा कुखुरा हुर्काउने कुरा हो। This is याङ्गे र याङ्गेजाङ थाक्चाङ। नेक्स्ट। याङसिक जाङेस माछा फार्ममा मुलगोगीरुल जिउँदो माछा खुगीवा खनगाङ 상태에 따라 आकार र 건강 상태에 따라 स्वास्थ्य अवस्था अनुसार, स्वास्थ्य अवस्था अनुसार फुल्लिवानुन छागप छुट्याउने कार्य हो। This is सनबेल छागप छुट्याउने कार्य हो नि, अवस्था अनुसार छुट्याउने काम, अवस्था अनुसार छुट्याउने काम। अर्को हुन्छ फुल्ली छागप। फुल्ली छागप भनेको प्रकार अनुसार छुट्याउने काम, प्रकार अनुसार छुट्याउने काम, छुट्याउने काम, जस्ता हामी सुरेगीहरू। अर्को छ फुल्यु छागप, फुल्यु छागप आकार र प्रकार अनुसार छुट्याउने, प्रकार अनुसार छुट्याउने। अनुसार छुट्याउने। ल जस्तै साङ्जाहरू, खुन साङ्जा, छागुन साङ्जाहरू। अर्को एउटा छ सनबेल छागप, यहाँ भइसक्यो। अर्को खुबेर आधा, अर्को खुबेल छागप, आकार र प्रकार अनुसार छुट्याउने। काम, जस्तै खोङ्गोहरू, पाना रेन्जहरूको साइज पनि छुट्याउनु, आकार पनि छुट्याउनु, प्रकार पनि छुट्याउनु। फेरि सुन, याङसिङ जाँगेछ माछा मुलगोगिरुल जिउँदो माछालाई खोगिय खनगाङ साङते तारा आकार स्वास्थ्य अवस्था अनुसार फुल्लियो आनु छागमिदा छुट्याउने कार्य हो। This is सनब्याल छागप। 171 सालिम नेस अदन जङ्गलबाट प्राप्त गर्ने बाट, सालिम भनेको सुप हो, वन जङ्गल, जङ्गलबाट प्राप्त गर्ने नामुरुल उन्बनाकी सुप्तर काठ ओसार्नको लागि, सुप्तरक सजिलो हुने गरी छक्तङ्गान खुगिरो उचित साइजको खुगिरो, उचित साइजको छारन छागमिदा काट्ने काम हो, काट्ने काम हो। This is छोजे, गोलिया बनाउने, गोलिया अथवा गेल अथवा मुडा बनाउने। छो भनेको निर्माण हो, जे भनेको मोक्ष काठ हो, काठ निर्माण, गोलिया बनाउने। फेरि सुन्नुहोस्, सालिमने वनबाट हदुन प्राप्त गर्ने भनेको प्राप्त गरेको नामुरुल उन्मनाकी सुप्तेर काठ ओसार्न सजिलो हुने गरी छक्तगान खोगेर उचित साइजको छारन छाका मिल्दा काट्ने काम हो। त्यो छोजे गोलिया बनाउने, गेल बनाउने, मुडो बनाउने अथवा छोटो बनाउने, छोटो छोजे छोटो बनाउने। ल खेक्सिल छौसोए पाहुना कोठा सरसफाइमा फिरवान छौसोयोङफोम आवश्यक सफा गर्ने सामान भनेको संसोयोङफोम सफा गर्न प्रयोग गर्ने सामान भनेको सफा गर्ने सामान भनेको सफा गर्न प्रयोग गरिने सामान, सफा गर्न प्रयोग गर्ने सामान र लिनेन्यु, लिनेन्यु भनेको धुने कपडाहरू, फेर्ने कपडा, तकियाको खोलहरू, तन्ना कभरहरू, ब्ल्याङ्केट कभरहरू, लिनेन धुने कपडा अथवा फेर्ने कपडा भनिन्छ कपडा। थोङ्गलसितको आदि लोड गरेर इदोङहाल सुइनुन आवत जावत गर्न सक्ने भनेको लान ल्याउन सक्ने, आवत जावत गर्न सक्ने। छागप थोकिना काम गर्ने कार्य उपकरण हो अथवा काम गर्ने उपकरण हो अथवा कार्य उपकरण हो, कार्य उपकरण हो। This is के हो त? हाउस किपिङ खातो, house keeping trolley, keeping trolley. फेरि सुन्नु, 객실 청소에 필요한 पाहुना कोठा सरसफाइमा आवश्यक भएको अथवा आवश्यक 청소용품 वा सरसफाइ गर्न प्रयोग गर्ने सामान र लिनेन्यो धुने कपडा भने फेर्ने कपडाहरू। 동을 씻고 आदिबाट 이동할 수 있는 आवत जावत गर्न सक्ने छागप थोइनमा कार्य उपकरण हो। This house keeping trolley. 173. 고기나 생선을 मासु र माछा, यो चाहिँ मरेको माछाहरू 구매한 후 खरिद गरेपछि 오랫동안 두고 लामो समय राख्ने, लामो अवधि राख्ने भनेको लामो अवधि राख्ने, थुको राखेर 신선하게 ताजा हुने गरी, 신선 ताजा हुनु, फ्रेस हुने गरी, ताजा ताजा हुने गरी 먹기 위해서 खानको लागि -15도 이하에서 -18 degree Celsius भन्दा तल, -18 डिग्री सेल्सियस भन्दा तल फोगन फोगन यहाँ हामीले त भण्डार गर्नुपर्छ पर्दछ। This is 냉동 보관, जम्ने भण्डार, deep fridge, deep fridge, deep fridge. फेरि सुन्नुहोस्, 고기와 생선을 मासु र माछा 구매한 후 खरिद गरेपछि 오랫동안 두고 लामो अवधि राखेर 신선하게 ताजा हुने गरी 먹기 위해서 खानको लागि -18도 이하에서 -18 degree सेल्सियसभन्दा तल भने -18 डिग्री सेल्सियसभन्दा तल 보관 यहाँ भण्डार गर्नुपर्छ। त्यसरी 냉동 보관. 음식을 खाना 공도에서 0 degree सेल्सियसदेखि 0 डिग्री सेल्सियसदेखि 10도 사이에 10 degree सेल्सियसको बिचमा, 10 डिग्री सेल्सियसको बिचमा बिचको 차가운 온도에서 चिसो तापक्रममा 보관해 भण्डार गरी 오래도록 लामो समयसम्म लामो समय रहने गरी 신선하게 ताजा 유지하는 방법입니다. ताजा कायम राख्ने, राख्ने विधि हो। This is 냉장 보관, चिस्यान भण्डार। सी फ्रिज, अर्को सी फ्रिज, सी भने कुलिङ, डी चाहिँ डिप हो, यो चाहिँ सी फ्रिज, सी भनेको कुलिङ फ्रिज। हेर्नुहोस्, 음식을 공도에서 0देखि अथवा 0도에서 10도 사이에 10 डिग्री बिचको 차가운 온도에서 चिसो तापक्रममा 보관해 भण्डार गरी 오래도록 लामो समयसम्म 신선하게 ताजा हुने गरी अथवा ताजा 유지하는 방법입니다. कायम राख्ने तरी विधि हो। This is 냉장 보관। 음식을 보통 खाना 보통 प्राय 15도에서 25도 정도의 15को ठाउँमा 18 आउन आए पनि हुन्छ, 18 डिग्री सेल्सियस र 25को ठाउँमा 22 आए पनि हुन्छ, 2-4 डिग्री तलमाथि केही हुन्न। प्राय 15 डिग्री सेल्सियसदेखि 25도 정도의 25 degree Celsius 정도의 जतिको भनेको जतिको 일반 실내 온도에서 साधारण 실내 온도에서 कोठाको तापक्रममा फोगनान 방법입니다. भण्डार गर्ने तरिका हो, भण्डार गर्ने विधि हो। बढी भन्छ विधि हो। सिरोन फोगाम कोठाको तापक्रम भण्डार, कोठाको तापक्रम भण्डार। सुन्नु, 음식을 보통 खाना प्राय 15도 एसो 15 डिग्री सेल्सियसदेखि 25도 정도의 15 degree Celsius जतिको भने त्यही सरको 일반 실내 온도에서 कोठाको तापक्रममा, साधारण कोठाको तापक्रममा 보관하는 방법입니다. भण्डार गर्ने तरिका हो। This is 실온 보관, कोठाको तापक्रम भण्डार। नेक्स्ट, 음식을 खाना 1도에서 35도 사이에 एकको ठाउँमा 10 आउन पनि सक्छ एक्जाममा। 1 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियस बिचको साइए बिचको 특별한 विशेष 냉장 가열 없이 फ्रिजको तापक्रममा नराखी खाएर आधा तताउनु भनेको 냉장 फ्रिजमा को तापक्रममा नराखी, फ्रिजको तापक्रममा नराखी भनेको फ्रिजिङ गरेर नराखी, फ्रिज गरेर र तापक्रममा नराखी भनेको। 보관하는 भण्डार गर्ने 방법입니다. विधि हो। विशेष 상온 보관 सामान्य तापक्रम भण्डार, सामान्य तापक्रम भण्डार। हेर्नु, 음식을 15도에서 35도 사이 35 डिग्री सेल्सियसको 특별한 냉장 가열 없이 विशेष फ्रिजको तापक्रममा नराख्ने भनेको फ्रिजमा पनि नराख्ने, तापक्रममा तताउने काम पनि नगरी भनेको फ्रिजको तापक्रम नराखी 보관하는 방법입니다. भण्डार गर्ने विधि हो। This is 상온 보관। कोही 위험한 것을 खतरा पर्ने कुरालाई 조심할 수 있도록 होसियार गर्न सक्ने गरी, मिरी छुइरल छुके उहाय पहिले सतर्क गराउनको लागि, पहिले सतर्क गराउनको लागि मान्दन फ्योजिमिदा बनाइएको सङ्केत हो, एको सङ्केत हो। This ख्यङ्गो फेजी सावधानी सङ्केत। यसैलाई छुइरल छुकी उयाएको ठाउँमा सायङ हाजी आन्दोरक, सायङ हाजी आन्दोरक हागी उहाय भने भए चाहिँ यो चाहिँ अब खुम्जी फेजीतिर जान्थ्यो, खुम्जी फेजीतिर जान्छ, यो चाहिँ निषेध सङ्केततिर जान्थ्यो। फेरि सुन्नुहोस्, उयमान खसल खतरापूर्ण कुरा छोसीमाल सुइदर होसियार गराउन सक्ने गरी भनेको होसियार गर्न सक्ने गरी मिरी छुइरल छुकी पहिले सतर्क गराउनको लागि भने त्यसले सतर्क मात्रा गराउने हो, काम त गर्नु पर्यो, प्रयोग नगर्ने त होइन। मान्दन फेजीमा बनाएको सङ्केत ख्यङ्गो फेजी। नेक्स्ट, उयमान खसल खतरापूर्ण कुरालाई छोसीमाल सुइत्तोरो होसियार गर्न सक्ने गरी, होसियार गर्न सक्ने गरी मिरी सायङाजी आन्दोरक पहिले प्रयोग गर्न सायङाजी आन्दोरक अन्थबाट आन्दोरक हुनु पनि नमिल्ने गरी मान्दन फेजीमा बनाइएको सङ्केत, बनाइएको सङ्केत हो। This is खुम्जी फेजी। खुम्जी फेजी भनेको निषेध सङ्केत, निषेध सङ्केत। फेरि सुन्नुहोस्, उयमान खसल छोसीमाल सहित खतरापूर्ण कुरालाई होसियार गर्न सक्ने गरी मिरी सायङाजी आन्दोलन पहिले प्रयोग गर्न नमिल्ने गरी हागी उहाय प्रयोग गर्न नमिल्ने गरी गर्नको लागि मान्दन फेजीमा बनाएको सङ्केत। This is खुम्जी फेजी। नेक्स्ट, होयङ अगाजे इपिएसको भनेको रोजगार अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली को भनेको इपिएसको इम्प्लोइमेन्ट पर्मिट सिस्टमको अब्जङजुङ हानारो उद्योगको प्रकार मध्ये एकको रूपमा उद्योगको अब्जोङ, अब भने साप, छोङ भने चौन्यु, उद्योगको प्रकार मध्ये हानारो एकको रूपमा खोक्सिकिना गेडागुडी वा गेडागुडी अन्न भने कोङ्न्यो अन्न वा छेसो सागसब्जी, सागसब्जी ख्वाइल फलफुल, ख्वाइल फलफुल छेबानुन अब्जङ्गिन उत्पादन गर्ने, उत्पादन गर्ने अब्जङ्गिन उद्योगको प्रकार हो, प्रकार हो। This is नोङप कृषि मात्र भनिन्छ, कृषि व्यवसाय भनिन्छ, कृषि व्यवसाय। अब चाहिँ साफ बढायो। फेरि सुन्नुहोस्, खोयङ अगाजे इपिएसको रोजगार अनुप्रेरण प्रणालीको अब्जोङजोङ हानारो उद्योगको प्रकारमध्ये एकको रूपमा खोक्सिकिना गेडागुडी भने अन्न वा छेसो सागसब्जी खुवाइरोल छेब्यानुन फलफुल उत्पादन गर्ने अब्जोङ उद्योग प्रकार देशी नोङ कृषि, कृषि व्यवसाय। नेक्स्ट, नामु를 키우고 रुख हुर्काउने, सुपुल खाकुको जङ्गल हेरचाह गर्ने, खाकुदा भनेको हेरचाह गर्नु, जङ्गल हेरचाह गर्ने। मोक्चेरो 생산은 काठ उत्पादन गर्ने, इरिम्दा काम हो। This is इमप वन व्यवसाय, वन उद्योग, इमप वन व्यवसाय, वन उद्योग। नामुरो खिउगो रुख हुर्काउने, सुपल खाकुको जङ्गल हेरचाह गर्ने, मोक्चेरो 생산은 काठ उत्पादन गर्ने, इरिमिदा काम हो। This is इमप वन व्यवसाय। 181 땅속에서 जमिनभित्रबाट खुम्सोक धातु थोल ढुङ्गा 석탄 कोइला 같은 जस्ता कोइला जस्ता 광물을 캐내는 खनिज पदार्थलाई खेनेनुन खोसेर निकाल्ने, खनेर निकाल्ने सानो उद्योग हो। खनेर निकाल्ने साना उद्योग हो। This is ख्वाङअप खनिज उद्योग, खानी उद्योग, खानी उद्योग अथवा खनिज उद्योग। सुन, 땅속에서 जमिनभित्रबाट भने जमिन मुनिबाट खुम्सोक धातु थोल ढुङ्गा 석탄 같은 कोइला जस्ता 광물을 खनिज पदार्थलाई खेनेनुन खनेर निकाल्ने साना उद्योग हो। This is ख्वाङअप खानी उद्योग अथवा खनिज उद्योग। नेक्स्ट फेक फाल्सी जाउँ। 기본급이나 आधारभूत तलब वा आधारभूत तलब वा सुदाङ्गा ख्वाच्छी भत्ता जस्ता खुल्लोजादुरी इरान इरुल हागना मजदुरहरूले काम गर्ने वा मजदुरहरूले काम गर्ने वा सर्भिस रोल 제공한 सेवा उपलब्ध गरेको थेगारो मूल्यको रूपमा, कस्टको रूपमा, लागतको रूपमा। थेगा भनेको के? लागत, मूल्य, कस्ट, लागतको रूपमा फान्दन निम्दा प्राप्त गर्ने पैसा हो अथवा पाउने पैसा हो अथवा प्राप्त गर्ने पैसा हो। त्यसै के हो? इमगुम ज्याला, इमगुम ज्याला, खुब्य तलब अथवा ज्याला भनेको। फेरि सुन, 기본급이나 आधारभूत तलब वा सुदाङ्ग हाचे भत्ता जस्ता खुल्लोजादुरी मजदुरले इरुल हागना काम गर्दा अथवा सर्भिस रोल 제공한 대가로 सेवा उपलब्ध गरेको मूल्यको रूपमा लागत रूपमा फान्दन निम्दा प्राप्त गर्ने पैसा हो। This is के हो? क्षुब्य अथवा इमगम ज्याला तलब। नेक्स्ट इनाइन भिजा खुल्लो जग्गा इनाइन भिसा मजदुरले भनेको इनाइन भिसावाला मजदुरले भनेको इनाइन भिसावाला मजदुरले 3년의 체류 기간을 3 वर्षको बसाइ अवधि छोगवाहाय एक्स्ट्रा गरेर अतिरिक्त गरेर बढाएर भनेको बढाएर 3 वर्षको बसाइ अवधि बढाएर 체류 하고자 하는 बसोबास गर्न चाहिरहेको ख्याङ्गो अवस्थामा बसोबास गर्न चाहिरहेको अवस्थामा 이것을 받아야 यसलाई यो चिज प्राप्त गर्नुपर्दछ अथवा यसलाई प्राप्त गर्नुपर्दछ, प्राप्त गर्नुपर्दछ। त्यो के चिज हो त? 체류 기간 연장허가 बसाइ अवधि थपको अनुमति, बसाइ अवधि थप अनुमति। फेरि सुन्नुहोस्, इनाइन भिसा खोल्न जग्गा इनाइन भिसा मजदुरले सामने नै 체류 기간을 초과 3 वर्षको बसाइ अवधिलाई बढाएर एक्स्ट्रा गरेर थपेर 체류 하고자 하는 경우 बसोबास गर्न चाहिरहेको अवस्थामा 이것을 받아야 यस चिजलाई प्राप्त गर्न भनेको यसलाई प्राप्त गर्नुपर्छ। This is के हो त? 체류 기간 연장과 बसाइ अवधि थप अनुमति। 사고가 나거나 दुर्घटना उत्पन्न हुँदा वा दुर्घटना उत्पन्न हुँदा वा 질병에 걸렸을 때 रोगले ग्रस्त बनाएको बेला, रोगले ग्रस्त बनाएको बेला थेबिए पूर्व तयारी गरेर, थेबियादा भनेको पूर्व तयारी गर्नु, पूर्व तयारी गरेर, पूर्व तयारी गरेर मेदाल फोमसाए प्रत्येक महिना बिमा कम्पनीमा फोम होइसाको सर्टकट फोमसा प्रत्येक महिना फोमसाए बिमा कम्पनीमा नेनुन थोनिम्दा तिर्ने पैसा हो। This is फोमन्यो बिमा किस्ता, किस्ता त बिमा शुल्क। फेरि सुन्नु, 사고가 나거나 दुर्घटना उत्पन्न हुँदा वा 질병에 걸렸을 때를 दुर्घटना हुने बेलालाई भनेको दुर्घटना भएको बेलालाई भनेको दुर्घटना भएको बेला थेबिए पूर्व तयारी गरेर मेदाल फोमसाए प्रत्येक महिना बिमा कम्पनी नेनुन थोनिमिदा तिर्ने पैसा हो। This is फोमन्यो बिमा किस्ता अथवा बिमा शुल्क। खेतबारेछ सामुद्रिक हिले बगरमा, सामुद्रिक हिलो बगरमा छोगेना घोगी किरा सिपी खगटे किरा घोगी किरा किरा वा नाक्ची अक्टोपस खुल oyster fish, this is शङ्ख किरा किरा थुङ्गुल आदि अनि आदिलाई खेल्ते खोस्रिने बेला सायङ हामीले प्रयोग गरिन्छ। खोस्रने बेला, खोस्रने बेला प्रयोग गरिन्छ। त्यसै खालको सोर्ने औजार, पत्कर सोर्ने औजार पनि यही हो। अलिकति पत्कर सोर्न यस्तो हुन्छ। यो पत्कर सोर्ने औजार चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ अलिकति अङ्कुशे यस्तो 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 खालको हुन्छ। This is सोर्ने औजार। फेरि खेतबरेस सामुद्रिक हिलो बगरमा छोगेना घोङ्गी किरा भने खबटे किरा, नाक्ची अक्टोपस, खोलथुङ्गुल, शङ्खे किरा आदिलाई खेल्ते खोस्रने बेला साइँगाउने प्रयोग गर्ने खालखुई। पत्कर सोर्ने औजार चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ। यही खालखुई हो। यो चाहिँ घोङ्गी किराहरू माछाहरू सोर्ने बेला प्रयोग गर्ने सोर्ने औजार। Go ahead. फेक पाल्सियुक ताङुल खेगना जमिन खन्नेवा छाक्तो निर्माण तोनुन साथै छेजो धुङे उत्पादन आदिको छागबे सुइनन काममा प्रयोग गरिने नोङखिगुइमिदा कृषि उपकरण हो। कृषि उपकरण हो। के त खोइङी, खोइङी भनेको कोदालो। हेर्नु ताङुल खेगना जमिन खन्नेवा छाक्तो निर्माण तोनु साथै छेजोथोगे उत्पादन आदिको छागबे काममा सोइनुन प्रयोग गरिने नोङखीको कृषि उपकरण हो। त्यो नै के हो? खोइङी कोदालो। दुगे दुईवटा को नभने पनि हुन्छ। फाखुई पाङ्रा छुक साइए ठिक बिचमा नलबन फराकिलो वैजन्नारी घुम्ने धार थालियैस झुन्डिएर रहेर ताङ फादागोल फ्याङफ्याङ हाल्ते जमिनको सतहलाई समथर बनाउने बेला जमिनको सतह समथर बनाउने बेला सायङानन छागब खिगेमिदा प्रयोग गर्ने औद्योगिक मेसिन हो। प्रयोग गर्ने छागब काम गर्ने खिगे मेसिन हो। काम गर्ने मेसिन हो। This is grader, ग्राडर गाडी, लेभल मिलाउने गाडी। फेरि थुगे फाखै छुक साइए दुईटा पाङ्राको ठिक बिचमा नलबन होइजन नारी फराकिलो घुम्ने ब्लेड घुम्ने धार थाल्यैस झुन्ड्याएर रहेर झुन्डेर ताङ फादागुल जमिनको सतहलाई फ्याङ फ्याङ हागिहाल्थे समथर बनाउने बेला सायङान प्रयोग गर्ने छागब खिकेमिदा काम गर्ने मेसिन हो। This is grader, ग्राडर गाडी, लेभल मिलाउने गाडी। आगीगा थ्यानान हो बच्चा जन्मिएपछि 1년이 되면 एक वर्ष भयो भने एक वर्ष भयो भने आगिए फुमनुन बच्चाको बाआमाले भनेको अभिभावकले अभिभावकले खाजोक परिवार 친구와 친척들을 साथी र नातेदारहरू मोयस भेला भएर खाच्छी फाबुल मक्को सँगै भात खान्छन् र सँगै भात खान्छन् र 축하하는 날입니다. भात खाने र बधाई दिने दिन हो। भात खाने र बधाई दिने दिन हो। This is थोल, पहिलो जन्मदिन, पहिलो जन्मदिन। फेरि सुन्नु, आगीगा थिएनन् बच्चा जन्मिएर भनेको जन्मिए थिएनन्, बच्चा जन्मिएपछि इलेले भयो भने एक वर्ष भयो भने, एक वर्ष पुरा भयो भने आगे फुमन बच्चाको अभिभावकले भनेको बाबाआमाले खाजोक परिवार छिन्गुवा छिन्छकदुरुल साथी र नाताहरू मोयस भेला गरेर भनेको भेला भएर खाच्छी भावल मक्कोसँगै भात खान्छन् र भात खाने र छुकानो नारेमिदा बधाई दिने दिन हो। This is थोल, पहिलो जन्मदिन। आगीगा थ्यानान हो बच्चा जन्मिएपछि इल्यानी दैम्यान एक वर्ष भयो भने छिन्छक वा नातेदार र छिङ्गुदुरुल फुल्ल साथीहरू बोलाएर आगिरल सुखाकी उये बच्चालाई बधाई दिनको लागि, बच्चालाई बधाई दिनको लागि छुनबिहानन तयार गर्ने छानछिमित भोज हो, तयार गर्ने भोज हो। This is थोलजान्सी पहिलो जन्मदिनको भोज, पहिलो जन्मदिनको भोज। फेरि सुन्नु, आगीगा थिएनानु बच्चा जन्मिएपछि हिँड्ने थियो भने एक वर्ष भयो भने एक वर्ष पुरा भयो भने छिन्छक वा छिङ्गुदुर नातेदार र साथीहरूलाई फुल्ल बोलाएर आगिरल छुक्खागी उयो बच्चालाई बधाई दिनको लागि छुनबिहान छानछिन तयार गर्ने भोज हो। त्यसै थोलजान्सी पहिलो जन्मदिनको भोज। 콘크리트가 굳지 않도록 कंक्रिट 굳지 않도록 डल्ला नपर्ने गरी खेमेन्छ चलाउँदै 운반하는 기계입니다. ढुवानी गर्ने ओसार पसार गर्ने 기계입니다. मेसिन हो। This is रेमिकोन कङ्क्रिट गाडी, रेडिमेड कङ्क्रिट बोक्ने गाडी। यसलाई कङ्क्रिट मिक्सर ट्रक भने पनि हुन्छ। कङ्क्रिट मिक्सर ट्रक, रेमिकन, रेडिमेड कङ्क्रिट, रेमिकन अथवा कङ्क्रिट मिक्स गाडी, कङ्क्रिट मिक्स गर्ने गाडी। फेरि सुन्नुहोस्, 콘크리트가 콩치한다 concrete डल्ला नपर्ने गरी खेमेन्स चलाउँदै 운반하는 기계입니다. ढुवानी गर्ने मसिन हो। This is रेमिकोन। नेक्स्ट। 191 여행하는 곳에 भ्रमण गर्ने ठाउँको 사람들이 मानिसहरू 어떻게 사는지 कसरी बसोबास गरिरहेका छन् भनेर आल्गो सिफुल्ते थाहा पाउन मन लागेको बेला 이용하는 주택형 प्रयोग गर्ने 주택형 आवास स्वरूप हो। सुकफाक सिसल입니다। बास बस्ने सुविधा हो, बास बस्ने सुविधा हो। This is मिनबाग होमस्टे, होमस्टे। फेरि सुन्नु, 여행하는 곳에 भ्रमण गर्ने ठाउँको 사람들이 어떻게 사는지 मानिसहरू कसरी बसोबास गरिरहेका छन् भनेर आल्गो सिपुल्ते थाहा पाउन मन लागेको बेला 이용하는 주택형 प्रयोग गर्ने आवास स्वरूपको भनेको भवन स्वरूपको सुकफाक सिसल입니다। बास बस्ने सुविधा हो। सुख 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 फाक भनेको रात गर्ने एकाइ हो। सुकफाक सिसल입니다। बास बस्ने सुविधा हो। This is minbak homestay. फेगुस खुसीबीमा 상자를 बाकस 포장하여 प्याकिङ गरेर 쉽게 운반하기 위해 सजिलै ओसार पसार गर्नको लागि भने ढुवानी गर्नको लागि सजिलै ढुवानी गर्नको लागि 자동으로 कुनुलमुख स्वचालित रूपमा अटोमेटिक रूपमा भनेको स्वचालित रूपमा कुनुल मुख छुन डोरी कसिदिने, फित्ता कसिदिने, डोरी कसिदिने छागब खिगेमिदा काम गर्ने मेसिन हो, मेसिन हो। This bending machine, bending machine. फेरि 상자를 포장하여 बाकस प्याकिङ गरेर 쉽게 운반하기 위해 सजिलै ढुवानी गर्नको लागि 자동으로 स्वचालित रूपमा कुनल मुख छुनन् डोरी कसिदिने छागब खिगेमिदा काम गर्ने मेसिन हो। This is bending machine. 땅콩이나 बदाम वा 호두통 ओखर आदि 껍질이 딱딱한 बोक्रा कडा भएको ख्यानग्वार्यो मग्नुन गस्सिमनिदा गुदी खाने कुरा हो, गुदी खाने कुरा हो। This is from nuts, nut कडा वस्तु, कडा बोक्राले ढाकिएको खाने फल। पेसिनो 땅콩이나 बदाम와 호두 등 오크라디 껍질이 딱딱한 बोक्रा कोडा भएको 견과류 먹는 구디 खाने खसिमिदा कुरा हो। This is full of nuts. 높은 곳에서 अग्लो ठाउँमा 작업할 때는 काम गर्ने बेला आरेरो तरजिल 위험이 있습니다. तलतिर खस्ने खतरा हुन्छ, खस्ने खतरा हुन्छ। खुरामुरो तसर्थ फान्दुसी गसुलमेगो अनिवार्य रूपमा यसलाई बाँधेर छागबल हेया 합니다. काम गर्नुपर्दछ। This is 안전대 safety belt. 높은 곳에서 작업을 할 때는 अग्लो ठाउँमा काम गर्ने बेला 아래로 떨어질 위험이 있습니다. तलतिर खस्ने खतरा हुन्छ। 그러므로 तसर्थ 반드시 이것을 메고 अनिवार्य रूपमा यसलाई बाँधेर 작업을 해야 합니다. काम गर्नुपर्छ। This is 안전대 safety belt. 195 바퀴가 한 개만 있고 पाङ्ग्रा एउटा मात्र भएको छगुन्याङे सानो परिमाणको भनेको मात्रा को फिरेना हुक रासायनिक मल वा माटो मोरेथोङल बालुवा आदि 운반할 때 ओसार पसार गर्ने बेला 편리한 सहज हुने छागब थोगु입니다। काम गर्ने औजार हो, काम गर्ने उपकरण हो। This is इलेन्छा अथवा सोनसुरे भने पनि हुन्छ। सोनसुरे एक पाङ्ग्रे थैला, एक पाङ्ग्रे ठेला। सुन्नु, फाकुइका हान्गे मानिको पाङ्ग्रा एउटा मात्र भएको छगुन्याङै सानो परिमाणको फेरियोना रासायनिक मल वा हुक माटो मोरे बालुवा थुङ्गुला आदिलाई उन्बन हाल्ते ओसार पसार गर्ने बेला फ्यालियान सहज हुने छागब थोगु입니다। काम गर्ने उपकरण हो। This is इल्युन्छा एक पाङ्ग्रे ठेला। नेक्स्ट, 압력을 이용하여 चाप प्रयोग गरेर, चाप भनेको प्रेसर प्रयोग गरेर 원하는 모양이나 आफूले चाहेको आकार वा आफूले चाहेको आकार वा काक्तोरो ताच्ने गरी, खुम्सोक ताच्ने गरी, खुम्सोक फानल धातुको पाता 굽힐 때 बङ्ग्याउने बेला सायङहानन बङ्ग्याउने बेला बेला 사용하는 प्रयोग गर्ने 기계입니다. मेसिन हो। प्रयोग गर्ने 기계입니다. मेसिन हो। This is 철곡기 बङ्ग्याउने मेसिन, बङ्ग्याउने मेसिन। फेसन हो। 압력을 이용하여 प्रेसर चाप प्रयोग गरेर 원하는 모양이나 आफूले चाहेको आकार वा काक्तो र तास्ने गरी घट्ने गरी खुम्सोक फानल खोपेल्दै धातुको पातालाई बङ्ग्याउने बेला सायङ्गन खिगे प्रयोग गर्ने मेसिन हो। This is 철곡기 बङ्ग्याउने मेसिन, रड बङ्ग्याउने मेसिन पनि यही हो। ल, रड बङ्ग्याउने मेसिन। 앞쪽에 있는 अगाडिपट्टि भएको फोखु मोयाङे काँटा आकारको खेन फाच्छिमल लामो झुन्डिएको वस्तु उही आरेरो 움직이면서 तल माथि माथि तल चलाउँदै, माथि तल चलाउँदै 트럭에 짐을 옮겨 ट्रकमा सामान लोड, ट्रकमा सामान 옮겨 सारेर 싣는 लोड गर्ने 기계입니다. मेसिन हो। This is 지게차 forklift. हेर्नुहोस्, फोक आकारको गाडी फोकलिफ्ट, अङ्ग्रेजी शब्द हो यो, FORK forklift. 앞쪽에 있는 포크 모양의 अगाडिपट्टि भएको काँटा आकारको भन्ने बित्तिकै फोकलिफ्ट जानु पर्यो। खिन फाछिमल लामो झुन्डिएको वस्तु उयारो र उम्जिकीमा माथि तल चलाउँदै थ्रगे छिमुल ओम्ग्य ट्रकमा सामान ओसारेर सिन्न लोड गर्ने खिगे मेसिन हो। छिगेछ, छिगे भनेको चाहिँ खर्पन, सामान बोक्ने डोको आकारको पछाडि बोक्ने दुईवटा रुखको हाँगा भनेर बनाइएको चिजलाई छिगे भन्छ भने छा चाहिँ गाडी हो, फोकलिफ्ट गाडी। 한국 사람들이 कोरियन नागरिकहरू भनेको कोरियन मानिसहरू 결혼을 하거나 विवाह गर्दा वा 이사한 후 बसाइ सरेपछि खाजुक परिवार छिन्छकिना नातेदार वा छिङ्गुदुरुल साथीहरूलाई है छिबे छोदै हामीदा घरमा निम्त गर्दछन्, घरमा निमन्त्रणा गर्दछन्, निम्त गर्दछन्, घरमा निम्त गर्दछन्। इते यस बेला सन्मुल्लो उपहारको रूपमा सेजेवा हेजिरुल छुनुन सरफ वा टिस्यु पेपर दिने खसी छोसुमिया दिने कुरा राम्रो हुन्छ।
त्यो के हो त? छिप्दुरी, घर पैँचो पार्टी। फेरि सुन्नु। 한국 사람들이 कोरियन मानिसहरू 결혼하거나 विवाह गर्दा अथवा इसान हो बसाइ सरेपछि खाजोक परिवार छिन्छगिना नातदार वा छिङ्गुदुरुल छिबे छोदैआम्निदा घरमा निम्तो गर्दछन्। यी यसबेला सन्मुल्लो उपहारको रूपमा सेजी वा ह्युजिरुल छुनुन् सरफ वा टिस्यु पेपर दिने खसी कुरा छुत्सुम्निदा राम्रो हुन्छ। देशी छिप्तुरी, छिप्तुरी भनेको घर पैँचो पार्टी। फ्य धान, फोरी जौ, मिल गहुँ, थुङ्गल आदि सुहाकाले हाल्ते भित्र्याउने बेला थालगोकवा दाना छुट्याउने र बालीबाट दाना, थालगोक भनेको खोक गेडागुडी भनेपछि बालीबाट दाना छुट्याउने, ल बालीबाट दाना छुट्याउने र सनबल छागबल विभाजन गर्ने काम, विभाजन गर्ने काम। थोङ्सिए एउटै समयमा भने समान समयमा हाल छैनन्, समान समय एउटै समय, समान समयमा भने एउटै समयमा हाल छैनन् गर्न सकिने के के मिला मेसिन हो। This is combine, धान काट्ने मेसिन, काट्ने पनि गेडा पनि छुट्याउने। फेरि सुन्नेलाई फ्य धान, फोरी जौ, मेल गहुँ, थुङ्गुल आदिलाई सुवाकालते भित्राउने बेला थालगो क्वा बालीबाट दाना छुट्याउने र सनबेल छागबल विभाजन गर्ने काम थोङ्सिए समान समय एउटै समयमा हाल छैनन् खिगे मिदा गर्न सकिने मेसिन। This is धान काट्ने मेसिन अथवा बाली काट्ने मेसिन भन्ने हुन्छ। सबै बालीहरूले बाली काट्ने मेसिन। छलसारल खुबरीगना फलामे तारलाई तार खुबरीगना भङ्ग्याउने वा छारुल ते काट्ने बेला सायङ्गानन छागब थोगेमिदा प्रयोग गर्ने छागब थो काम गर्ने थोगेमिदा औजार हो। This is fancy पेन्चिस, पिलास भनिन्छ। फेरि छलसारो खुबरीगना फलामे तारलाई बङ्ग्याउने वा छारुल ते काट्ने बेला सायङ्गानन छागब थोगेमिदा प्रयोग गर्ने काम गर्ने औजार। This is fancy पेन्चिस। ल यो 20 इबेकसम्म पढाएँ, 200सम्म पढाएँ। यो अब 201बाट बाँकी अहुई 5मा आउनेछ। खिरेन्द्रराज मोक्तानको योगमणिको र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र रचनात्मक सुझाव दिन नभुल्नुहोला। 감사합니다।